हेलो हेलो साथीहरू, दर्शन नमस्ते, के छ हालखबर, नयाँ नौलो के छ सुनाउनुहोस्। अनि म चाहिँ धेरै दिनपछि छोटो भिडियो बनाउँदैछु। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला क्यारे होइन, म पनि एकदम ठिक छु। आज चाहिँ म यो पाइलट बाबाबाट भिडियो बनाउँदैछु साथीहरू, घ्याम्पे डाँडा पाइलट बाबा होइन। यहाँबाट देखिने दृश्यहरू पनि तपाईँहरूलाई देखाउन चाहन्छु। अनि म चाहिँ अहिले काममा हिँडेको, अनि यहाँबाट देखिने हिमालहरू कस्तो राम्रो रहेछ क्या, त्यही भएर चाहिँ छोटो भिडियो बनाउन मन पनि लाग्यो। अनि पहिलोचोटि हेर्दै हुन्छ भने like, comment and share, subscribe पनि गरिदिनु होला साथीहरू। धेरै दिनपछि अपडेट हुन गइरहेको छु। अब तपाईँहरूको साथ सपोर्ट मायाको अपेक्षा पनि छ साथीहरू। भिडियो फुल वाच हेरेर जस्तो भिडियो छ त्यस्तै खालको कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। ल है त, यहाँबाट म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, ल कति सुन्दर ठाउँ, आमामा यहाँबाट देखिने ठाउँहरू। काठमाडौँको जुन ठाउँ चाहिँ खाली जग्गा त्यति नदेखिने रहेछ होइन, पुरै घरै घर देखिने रहेछ। अनि यहाँबाट देखिने हिमाल पनि कति राम्रो देखेको कि, हेर्नु त कस्तो राम्रो देखेको। अनि यता पनि यस्तो राम्रो ठाउँ देखिने रहेछ। हेर्नुहोस् त कति राम्रो दामी पारामा होइन, यस्तो ठाउँ स्वर्ग जस्तो ठाउँ छ यार हाम्रो नेपाल। पर्यटकीय क्षेत्रमा अलिकति चाहिँ सरकारले पनि ध्यान दिने हो भने कति राम्रो हुन्थ्यो होला। यो एरियामा चाहिँ होटलहरू धेरै राम्रो राम्रो बन्दै रहेछ, बनिसकेको पनि रहेछ कतिपय होइन। यहाँ त्यहाँ तल कस्तो राम्रो होटलहरू बनाइरहेको छ क्या। यहाँ चाहिँ यहाँनिर चाहिँ खतरा देखाइरहेको छ, होटलहरू बनाउँदैछ, तर त्यो अलिक तल भयो। अनि हिमाल हाँसेको कति राम्रो है साथीहरू। ल अरू अरू पनि देखाउँदैछु म चाहिँ। यो बाटो चाहिँ अझै पनि पिच भएको छैन रहेछ होइन, पिच भए झन् राम्रो हुन्थ्यो। म चाहिँ एक वर्षपछि आएको कि यो बाटोबाट। यहाँबाट पनौती नै पुग्दो रहेछ साथीहरू। म पनौती जान लागेको है त। अनि माथिबाट पनि जस्तो राम्रो देखिन्छ त्यस्तो खालको भिडियोहरू चाहिँ म एड गर्दै जानेछु। भिडियो चाहिँ फुल वाच गरिदिनु होला है साथीहरू। यहाँबाट नि राम्रो देखिँदैछ यार। यो चाहिँ भक्तपुर टोलेश्वर मन्दिर चाहिँ त्यहाँनिर छ, ऊ यहाँनिर होइन। अनि तलतिर सूर्यविनायक जाने बाटो भइहाल्यो। कस्तो खतरा देखिँदैछ ल। यो भागमा चाहिँ बिचरा कहिले घाम लाग्दैन होला यार। यहाँबाट नगरकोट हिमालहरू हेर्नु त कस्तो राम्रो राम्रो देखेको, हिमाल पनि देख्ने रहेछ है, खतरा देखिँदैछ ल। अब मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। बाटो चाहिँ यो घ्याम्पे डाँडादेखि माथितिर चाहिँ पिचै छैन कि, गाह्रो छ। यो बाटो चाहिँ पनौती जाने बाटो हो, यताबाट चाहिँ बन्दै आएको छ है साथीहरू। यो चाहिँ मलाई लाग्छ जहाँसम्म लाग्छ यो काभ्रे नै होला। सुन्दर ठाउँ हेर्नुहोस् साथीहरू। यो चाहिँ तोरीबारी खतरा, तोरीबारी देरेम देरेम होइन, कस्तो राम्रो राम्रो ठाउँ रहेछ यहाँ। यो त पहाड झन् राम्रो होला घुम्नको लागि। यहाँबाट चाहिँ हामी पनौती जाँदै हो। ल साथीहरू, यो चाहिँ काभ्रे जाने बाटो, पनौती जाने बाटो, घ्याम्पे डाँडाबाट छिर्ने बाटो है साथीहरू। यता चाहिँ बाटो राम्रै बनेको छ, पाखा कस्तो राम्रो छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै खतरा बनेको छ क्या बाटो चाहिँ। ओह्रालो छ बाटोको होइन, यस्तो राम्रो। ढाड यस्तो टन्नै होला यो पाखामा है। हेर्नुहोस् त यहाँ राम्रो छ।
माछा नि खान पाइन्छ कि फेरि माछा। देखेर चाहिँ म ठ्याक्कै पनौती देखिने डाँडामा आइपुगेँ साथीहरू। यहाँ तलतिर चाहिँ पुरै कृषि खेती पनि रहेछ होइन। अनि मेन रोड चाहिँ यहीँनिर हो, यहाँनिरबाट यता छुट्छ म जाने बाटो चाहिँ। यहाँबाट तल पनौतीको बजारनिर बस पार्कभन्दा अलिकति उतापट्टि बनेपा साइडपट्टि पुग्छ। अनि यहाँबाट देखिने दृश्य चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु है त, कस्तो रहेछ पनौतीको कृषि खेती दिने र सबै है त। यो साइड चाहिँ धुलिखेल साइड नै भइहाल्यो होइन। अनि यहाँ ठुल्ठुलो बिल्डिङहरू पनि बन्दैछ, के के बन्दै होला सायद। अनि यहाँ चाहिँ कृषि खेती चाहिँ पुरै हेर्नु त, पुरै कृषि खेती। यहाँबाट देखिने डाँडाकाँडा सुन्दर ठाउँहरू कस्तो राम्रो रमाइलो होइन, हेर्दा पनि रमाइलो लाग्ने होइन, स्वच्छ वातावरण भएको ठाउँ। केमिकल हाले पनि यो स्वच्छ ठाउँले राम्रो, धेरै वन जङ्गल भएको ठाउँमा चाहिँ त्यति विषादी हुँदैन होला जहाँसम्म मलाई लाग्छ। अनि यता माथितिर हेर्नु डाँडाकाँडाले भरिएको ठाउँ होइन, रमाइलो तातो मिठो ठाउँ है साथीहरू। हेर्नु त साथीहरू कति रमाइलो, आमामामा। म चाहिँ यही बाटो जाने हो होइन। यहाँ चाहिँ यस्तो छ, तपाईँले हेर्ने देख्ने दृश्यहरू कस्तो रमाइलो छ, राम्रो छ होइन। त्यही ठाउँहरू चाहिँ म ठाउँ ठाउँको देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्नु होला। यतातिर चाहिँ पुरै जङ्गल भइहाल्यो। अनि हाम्रो पिच रोड चाहिँ यहीँ अगाडि हो साथीहरू।